ईश्वरको नजर लाग्यो हैन,
अह, अह।
या अब शत्रुको नजर लाग्यो।
उहुँ, उहुँ।
अहिले चाहिँ नानुको बाबा र मेरो डिभोर्स भएको पनि 1 वर्ष भइसक्यो।
अह।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्नु पनि अर्को जुनी तिम्रै पाउनु हो।
ओके।
ए भगवान माया भागी जन्मे कस्तो साइटमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा। गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी।
भोकान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी।
देख्दा मात्रै राम्रो रहेछौ, ठिक लागेन पारा।
हे भगवान, तिमी कति निष्ठुरी रहेछौ। यदि मलाई जिउँदै मार्नु थियो भने मेरो जन्म किन गराइदियो भगवान?
सम्बोधन गर्न चाहन्छु। उहाँहरू सबैको सारा 3 करोड नेपालीहरूको मनमुटुमा साँच्चीकै सजाउन र बस्न सफल हुनुभएको छ। अरुणा रोका मगर र रेणुसालाई म स्वागत गर्न चाहन्छु सर्वप्रथम। यहाँ दुईजनालाई स्वागत छ, नमस्कार है। नमस्ते बुनु,
नमस्ते, धन्यवाद।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
सन्चै हुनुहुन्छ है।
हजुर,
कस्तो छ तपाईँहरूको दिनचर्या पछिल्लो समय?
पछिल्लो समय भन्दाखेरि अब आफ्नै काममा व्यस्त छु भन्नुपर्छ।
आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर,
बाराही दोहोरी साजमा काम पनि गर्दै आइराख्नु भएको छ विगत कति वर्षदेखि?
2 वर्षदेखि।
2 वर्षदेखि।
हजुर,
त्यहाँ काम गरिसके पछाडि रोजीरोटीकै लागि हो कि तपाईँको प्रोफेसनै त्यही बनाउँछु भन्ने हिसाबले तपाईँ लाग्नु भएको छ दोहोरी साजतिर?
अब यस्तो पहिले चाहिँ सोचेको थिएन, अब पछि चाहिँ अब भनौँ न बाध्यताले गर्दाखेरि।
बाध्यता, व्यवस्था,
हजुर, अब हजुर
परिस्थिति होइन? भनेपछि एक किसिमको रोजीरोटी पनि एउटा व्यवसाय पनि भइरहेको छ तपाईँको लागि र नानुको लागि पनि होइन? उहाँको अब शिक्षामा पनि अब पढाउनु पर्यो होइन, खानु पर्यो, बस्नु पर्यो। काठमाडौँको बसाइ अलिकति महँगी नै छ होइन?
हजुर, अब व्यवसाय भन्नै पर्छ। अब एउटा भनौँ न आफूले केही प्रतिभाहरू सिक्ने अवसर पनि पाएकी छु, त्यसको साथै आफ्नो जब जस्तो पनि भनौँ न।
हजुर, पक्कै पनि, पक्कै पनि जब पनि
हजुर, जीवन निर्वाहको बाटो पनि भएको छ। हजुर,
किनभने नानुको एउटा अभिभावक, दुईजना अभिभावकको भूमिका तपाईँमै छ होइन? तपाईँले नै निभाउँदै हुनुहुन्छ, जसले गर्दाखेरि अस्तिको भिडियोमा पनि चुसुक्क हामीले भनेका थियौँ नानुको लागि खर्च वर्च उहाँको बुवाले अहिलेसम्म गरिराख्नु भएको छैन होइन?
नै अहिलेसम्म मैले नै हेरेको छु।
तपाईँले नै गरिराख्नु भएको छ, जसले गर्दाखेरि बुवाको पनि जिम्मेवारी तपाईँमै भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति भनौँ न यसलाई होइन?
हजुर
यसरी भन्दाखेरि फरक पर्दैन।
हजुर,
सन्तुष्ट हुनुहुन्छ तपाईँ? दोहोरी साथमा काम गर्दै हुनुहुन्छ, तलबको कुरा, त्यहाँको फेसिलिटीको कुरा,
म दोहोरीदेखि सन्तुष्टि छु।
सन्तुष्ट हुनुहुन्छ?
हजुर
अरू केही अरू त्यहाँभन्दा राम्रो नपाइन्जेल पक्कै पनि त्यही गर्ने सोचमा हुनुहुन्छ?
हजुर, अब भनौँ न अब जब काठमाडौँको ठाउँमा पाउन त गाह्रै हुन्छ। अब हजुर, अहिलेसम्म पाएको पनि छैन, डेको जबहरू पनि पाएको छैन।
गाह्रै छ। अह। अह।
त्यही भएर उतैतिर एउटा आफूले केही सिक्ने अवसर पनि पाएको छु, लोकसङ्गीतहरू।
अह।
अनि त्यसको साथै आफ्नो जीवन निर्वाहको लागि केही जब जस्तो पनि छ।
अह। ओहो।
जति छ त्यसैमा सन्तुष्टि छु।
पक्कै पनि। तपाईँहरूको प्रतिभा त साँच्चीकै एकदमै अद्भुत छ, अद्भुत प्रतिभा, एउटा ईश्वरीय then भनौँ, यसलाई भगवानको कृपा भनौँ, एउटा सरस्वतीले बास गरेको छ। तपाईँहरूको प्रतिभा साँच्चीकै अत्यन्तै चाहिँ अद्भुत छ होइन। अस्तिका भिडियोहरूमा पनि दर्शकहरूले थुप्रै मिडिया मार्फत तपाईँहरूको प्रतिभाहरू दर्शकहरूको सामु पुगिसकेका छन् होइन। तपाईँको प्रतिभालाई सलाम गर्ने, तपाईँको प्रतिभालाई कदर गर्ने, सम्मान गर्ने धेरै दर्शक महानुभावहरू देशमा, विदेशमा, गाउँमा, सहरमा जताततै हुनुहुन्छ यतिखेर। साँच्चीकै उहाँहरूले केही तपाईँहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने कि कसरी अरुणा रोकासम्म तपाईँहरूको फ्यामिलीसम्म आइपुग्न सक्नुहुन्छ? तपाईँको केही सुरुमै होइन, कतिपयले त धेरै कुरा तपाईँहरूको विषयमा जानकारी हुनुहुन्छ हाम्रो दर्शकहरू होइन, जसले गर्दाखेरि केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको केही सम्पर्क नम्बर अर्थात् केही तपाईँको खाता नम्बर, एकाउन्ट नम्बरहरू दिन सक्नुहुन्छ?
एकाउन्ट नम्बरहरू त खासै अहिले चाहिँ छैन, खोलेको छैन।
खोल्नु भएको छैन?
सम्पर्क नम्बरहरू छ। अनि मलाई भन्दा जस्तै अहिले भनौँ न अब एउटा कुना कुना कप्छेरामा रहेको आवाजलाई नेपाली दर्शक सामु पुर्याउने मेरो भगवान् सरी मिडियाहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सम्पर्क नम्बर तपाईँ राख्न सक्नुहुन्छ। ओहो। पक्कै पनि, पक्कै पनि। पक्कै पनि मिडिया मार्फत पनि कन्ट्याक्ट गरेर तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ, अर्थात् आर्थिक भौतिक हरेक हिसाबले होइन, सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर,
नानुले गीत गाएर हाम्रो दर्शकहरूलाई यतिखेर मनोरञ्जन दिलाउँ। हाम्रो दर्शकहरूले देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। कुन गीत गाउँदै हुनुहुन्छ?
गाइदिएँ रातो टिका।
लु गाइदिनुहोस् त। ओके।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको टाल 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 टाल, फुर्सद भए हजुर भेटौँ शनिबार, ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो।
ओके, अहिले एकछिनमा पक्कै पनि दर्शक महानुभावहरू अत्यन्तै राम्रो नृत्य पनि नाच्नुहुन्छ नानुले। 5 वर्षको भर्खरको नानु छ, साँच्चीकै प्रतिभामा भने अद्भुत छ। साँच्चीकै तपाईँहरूले आजभन्दा अगाडिका भिडियोहरूमा पनि पक्कै पनि यहाँले हेरिसक्नु भएको छ थुप्रै च्यानलहरू मार्फत। आज पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो नानीको भिडियो, नानीहरूको सम्मानको लागि, एउटा चाहिँ उहाँहरूको एउटा आत्मसम्मानको लागि, एउटा कदरको लागि भए पनि पक्कै पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, यति आग्रह गर्न चाहन्छु। पछिल्लो समय बसाइ तपाईँको
हजुर, बङ्गबुमा बस्छु।
गोङ्गबुमा बसिराख्नु भएको छ।
हजुर,
गोङ्गबुमा बस्दै आउनुभएको कति वर्ष भयो?
2 वर्ष नै भयो।
2 वर्ष नै भयो।
हजुर,
गाउँदेखि आउनुभएको दुई वर्षै भयो?
2 वर्ष भयो। हजुर
ए, गाउँदेखि आइपुग्ने बित्तिकै तपाईँले त जब सुरु गर्न थाल्नुभएको रहेछ त्यसो भए त, होइन?
हजुर, गाउँबाट आउँदा साथ नै अब खास गरी त म घरदेखि एल्बम निकाल्ने भनेर निस्केको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ अब उतै बजारमै घोराइ एक महिना जति बसेँ।
हजुर।
अनि त्यसपछि एल्बम निकाल्ने भनेर एकजना सरले पठाउनु भएको थियो मलाई केटिएम। अनि म एकजना दिदीसँग आएको थिएँ।
हजुर।
अनि एल्बम निकाल्न चाहिँ पाइएन, अब त्यति बेला सर पनि लेट आउनुभयो।
हजुर, हजुर।
अनि यतातिर बस्नु पर्यो, खानु पर्यो, अनि दिदीसँगै बसेको थिएँ। त्यति बेला चाहिँ अब त्यस्तै भयो। अनि दिदीको दोहोरीमा गएँ एक दिन दिदीसँगै। अनि त्यसपछि त्यहाँ काम गर्नको लागि लेडिजको पनि आवश्यकता रहेछ, केटी चाहिएको रहेछ गाउनलाई।
हजुर, हजुर। अँ, अँ।
अनि त्यसपछि मलाई गाउँमा हल्का दोहोरी आउँथ्यो। अनि त्यसपछि म गएँ दिदीसँग, दिदीको साउले पनि राम्रो छ, सिक्दै जान्छन् भन्नुभयो।
अँ।
त्यसपछि गरेँ। अनि त्यसपछि लगातार भनौँ न दोहोरी साजमै छु अहिलेसम्म।
लगातार। अँ। त्यो अतीतहरूले भनौँ न, त्यो अतीतका पानाहरू एकचोटि पल्टाउन म तपाईँलाई अनुरोध गर्छु भने तपाईँले हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहुन्छ तपाईँभित्रका ती राम कहानी?
खासै गरी मेरो पारिवारिक कुरा, अब मेरो पर्सनल कुराहरू अब मिडियासम्म पोख्नुपर्ने कुनै जरुरी त थिएन। मैले धेरै मिडियाहरूमा भनिसकेको छु मेरो कथा, मेरो व्यथाहरू।
पक्कै पनि।
तर पनि अब भनौँ न अब दर्शकहरूले बुझ्न चाहनुहुन्छ भने
मैले किनभने अघि कार्यक्रमको ओपनिङमा पनि अलिकति हाम्रो दर्शकहरूलाई जिज्ञासा होइन, एकदम जिज्ञासु बनाएको थिएँ। एउटा थोरै दुखान्त, थोरै सुखान्त छन् र थुप्रै दुखान्त छन्, त्यस्ता दुखान्त कथावस्तुलाई यहाँहरूको माझमा उजागर गर्दैछौँ भनेको थिएँ। तपाईँको प्रतिभा त अहिले एकछिनमा हाम्रो दर्शकहरूलाई पक्कै पनि हामी पस्किने नै छौँ, एउटा कोसेली स्वरूप, उपहार स्वरूप भने तपाईँभित्र साँच्चीकै यी प्रतिभा सृजना हुनुको पछाडि, यी प्रतिभा साँच्चीकै यसरी मौलाउनुको पछाडि चाहिँ 52 हन्ड 53 ठक्कर भनिन्छ नि एउटा नेपाली भनाइमा होइन, त्यही 53 ठक्कर नै छ भन्ने हरेक मिडियाहरू मार्फत हामीले पनि सुन्न पायौँ, हेर्न पायौँ।
हजुर।
अस्तिको भिडियोमा त हामीले उजागर गर्न त्यति समय र परिस्थिति इन्भाइरोमेन्टले साथ दिएन भनौँ न होइन। ती कुराहरू म थोरै तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँलाई तपाईँको मनले मानेसम्म होइन, तपाईँ आफूलाई अलिकति कम्फर्टेबल भएसम्म तपाईँका अतीतका पानाहरू हाम्रो प्रिय दर्शकहरूको लागि अलिकति जानकारी गराइदिनुहोस् न। कसरी यहाँसम्म आइपुग्नुभयो? नानी छ, बुवा हुनुहुन्न होइन, नानीको दुइटै बुवाको पनि आमाको पनि तपाईँमै जिम्मेवारी होइन। नानीको लागि साँच्चीकै एकदमै मलाई कर्णप्रिय लाग्छ कि आमा र बुवा भन्ने शब्द होइन। एउटा संस्कृतमा भनाइ पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी होइन, स्वर्गभन्दा पनि ठुलो आमा बुवाहरू पनि हुन्छन् भनिन्छ होइन। नानीले मलाई जहाँसम्म लाग्छ अहिले होइन, आफ्नो साथीहरूले, आफ्नो नानीको सँगै खेल्ने साथीहरूले बुवा भनिराख्दाखेरि बुवा भन्ने शब्द बोल्न पाइराखेका छैनन् होइन, त्यो सम्बोधन गर्न पाइरहेका छैनन्, नानीको शब्दकोशमा छैन त्यो शब्दहरू। अलिकति जानकारी गराइदिन सक्नुहुन्छ?
विशेष गरी त अब म यता केटिएमतिर बसेको 2 वर्ष भयो। मैले दोहोरी साजमा काम गर्छु र मेरो जीवन निर्वाह गरेको छु। मेरो साथमा एउटा 5 वर्षको छोरी छ अनि उनलाई पनि उनको हेररेख, उनको पढाइ खर्च सबै मैले गरेकी छु। भनौँ न अब मान्छेले सोचेको जस्तो हुँदैन जिन्दगी। अब मेरो जिन्दगी, मेरो पनि जिन्दगीमा भनौँ न अब त्यस्तै भयो।
त्यही पनि छ, सोचे जस्तो हुन्न जीवन होइन।
अब हामीले सोचेको जस्तो भएन। कसको या त ईश्वरको नजर लाग्यो होइन, या अब शत्रुको नजर लाग्यो। अहिले चाहिँ नानुको बाबा र मेरो डिभोर्स भएको पनि 1 वर्ष भइसक्यो।
थोरै जोडिन चाहन्छु, जस्तो तपाईँहरूको प्रेम विवाह थियो?
हजुर, प्रेम विवाह हो।
प्रेम विवाह थियो।
हजुर।
अहिले रेणुसाको बुवासँग डिभोर्स भएको तपाईँले भन्नुभयो, 1 वर्ष बितिसक्यो भन्नुभयो। रेणुसालाई कहिलेकाहीँ अब तपाईँसँग त फोन कल आउँछ आउँदैन?
नै हुँदैन त्यस्तो।
फोन आउँदैन।
हजुर।
रेणुसालाई पनि चटक्कै माया मार्नुभयो?
अहिलेसम्म भेटघाट छैन नानुसँग नि। हजुर।
के थियो होला तपाईँहरूको अब एउटा चाहिँ श्रीमान श्रीमतीको एउटा भनौँ न झगडा भनेको चाहिँ परालको आगो भनिन्छ, बुढाबुढीमा यसो सामान्य होइन डिस्कस नहुने त कोही पनि कसैको पनि हुँदैन होइन। ठुल्ठुला सेलिब्रेटीहरूदेखि लिएर सानो सानो निम्न लेभलको व्यक्तिहरूकै हुन्छन्, तर डिभोर्स नै हुनुको पछाडि चाहिँ के थियो होला कारण त्यस्तो?
अब कारण भन्दा पनि मैले उहाँलाई पनि दोष लाउन चाहन्न, सायद मेरै कमजोरीले, मेरै मायाको कमीले नै टाढा हुनुभयो होला जस्तो लाग्छ। म उहाँलाई के पनि भन्न चाहन्न, धेरै मिडियाहरूमा पनि मैले भनिसकेको छु, मेरो पनि कमी कमजोरी थियो होला, मैले उहाँलाई सोचेको जस्तो माया दिन सकेन होला, त्यसैले नै हाम्रो जीवनबाट टाढा जानुभयो होला।
अब अरुणाजी कस्तो भने उहाँ त टाढिएर जानुभयो होइन, माया मारेर जानुभयो, उहाँको आफ्नै लाइफ होला, तपाईँहरू यसरी सङ्घर्ष गर्दै हुनुहुन्छ, प्रतिभा यत्रो चाहिँ तपाईँहरूसँग खानी छ होइन, यी प्रतिभालाई कहीँ न कतै कसैको साथ मिलेको खण्डमा साँच्चीकै फल्ने थियो, फक्रिने थियो, फुल्ने थियो भन्ने हामीलाई चाहिँ लाग्छ।
यी प्रतिभाहरूलाई खुम्च्याएर राख्न बाध्य र परिस्थितिवश तपाईँहरू बाध्य हुनुहुन्छ होइन। तपाईँबाट पनि कमजोरी भयो होला भन्नुभयो तपाईँले होइन। अब कमी कमजोरी भन्ने कुरा हामी त मानव हौँ होइन, एउटा भगवान्लाई त ग्रहण लाग्छ होइन, भगवान्लाई त आकाशलाई त केही न केही डाग लाग्छ भने तपाईँ हामी त एउटा मनुवा हौँ, मानव हौँ, हामीबाट जानेर पनि अन्जानमा पनि कमी कमजोरी हुन्छ, गल्ती हुन्छ होइन। तर के लाग्छ अझै पनि तपाईँले एकदमै दिलदेखि उहाँलाई चाहनुहुन्छ र चाहिँ माया गर्नुहुन्छ र चाहिँ यो भिडियो उहाँले साँच्चीकै हेरिराख्नु भएको छ भने उहाँलाई के फर्कनुहोस्, अब हामी फेरि मिलेर अगाडि जिन्दगीको यात्रा तय गरौँ, सहयात्रा गरौँ, जिन्दगी त लामो छ होइन। भनौँ न एउटा जन्म मृत्यु र विवाह भन्ने स्नेह माया प्रेम भन्ने कुरा अब एउटा भगवान्को एउटा ईश्वरीय then पनि हो, हामीले चाहेर मात्रै पनि नचाहेर मात्रै पनि हुँदैन होइन। जसले गर्दाखेरि आउनु सहयात्रा गरौँ भनेर के तपाईँले सन्देश पठाउनुहुन्छ?
अब भन्छ नि बगेको खोला फर्केर आउँदैन भनेर। अब एकपटक भइसकेको डिभोर्स खै मिलन त होला जस्तो लाग्दैन, आश पनि छैन मलाई। तर पनि मलाई यस्तो लाग्छ, सरी, मलाई यस्तो लाग्छ कि सँगै जिउन नपाए पनि उहाँले दिएको मायाको चिनो हेरेर यो जीवन यत्तिकै बिताउने छु।
ओके, ठिक छ।
सरी, म अलि नर्भस भएँ किनभने मलाई उहाँको बारेमा मलाई केही बोल्नै आउँदैन। जब उहाँको नाम लिन खोज्छु त्योभन्दा पहिले मेरो आँखा नै रसाइदिन्छ। भन्छन् जुन कुरा आफ्नो मुखले बयान गर्न सक्दैन त्यो कुरा आफ्नो आँसुले बयान गरेको हुन्छ। सरी।
भने हामी तपाईँहरूको प्रतिभातिरै लाग्छौँ। अर्को एउटा गीत गाएर हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न ल है। कुन गीत गाउनुहुन्छ?
देख्दा माथि
ओके, ल ल।
आमा रातो सारी चुला पोते किन नलाएको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, रुन्छु आमा धरधरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुला पोते किन नलाएको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
सँगै कोठामा सुतिराख्दाखेरि, खाइराख्दाखेरि, बसिराख्दाखेरि कहिलेकाहीँ रेणुसाले सोध्ने गर्नुहुन्छ?
यस्तो नानीहरूले बाबाहरूलाई त खासै सोध्दैन, उल्टै मैले भन्छु बाबा, उसको बाबाको फोटोहरू देखाइदिन्छु अनि देखाउँदाखेरि रिसाउँछ।
सोध्नुहुन्न? रिसाउँछ?
हजुर।
ए
अनि मैले चाहिँ उसको बाबाले भुल्छ भनेर चाहिँ टाइम टाइममा उसको बाबाको फोटोहरू देखाउँछु, चिनाइदिन्छु, रिसाउँछ, खासै सोध्दैन।
ए, त्यही भएर आज नाम पनि नलिनु भएको हो क्यार होइन?
हजुर, खै त्यो त थाहा भएन।
बाबाको नाम भन्नुहोस् भन्ने बित्तिकै अलिकति उहाँ मान्नु भएन, तर गीत गाइदिनुहोस् भन्दाखेरि एकदमै होइन इमिडिएटली उहाँले गाइदिनु भयो।
हजुर,
बाबालाई त्यति माया लाग्दैन? ओके, त्यतिर अब हामी धेरै कोट्याउन चाहन्नौँ। सानो नानी छ, मैले रिक्वेस्ट गर्नुपर्ने, अनुरोध गर्नुपर्ने जति मेरो शैलीले भ्याए जति मैले अनुरोध गरिसकेको छु। अब अरुणाजीको प्रतिभा हामी हेर्छौँ। एकदमै साँच्चीकै अस्तिको इन्टरभ्यूमा पनि मेरै आँसु झारिदिनु भएको थियो। साँच्चीकै मलाई त्यो सिचुएसनसम्म पुर्याउनु भएको थियो, त्यो पृष्ठभूमिसम्म, त्यो धरातलसम्म पुर्याउनु भएको थियो। आज पनि त्यस्तै एउटा सिचुएसनमा तपाईँले प्रिय हाम्रो दर्शकहरूको लागि एउटा तपाईँको एकदमै अद्भुत जुन अभिनय छ होइन, एक्टिङ छ, थोरै प्लिज।
धन्यवाद। खासै एक्टिङ त आउँदैन तर पनि कोसिस गर्नेछु।
पक्कै पनि।
हे भगवान, तिमी कति निष्ठुरी रहेछौ। यदि मलाई जिउँदै मार्नु थियो भने मेरो जन्म किन गराइदियो भगवान? आज न त जिउनु न त मर्नु भनेर बाँचिरहेकी छु। आखिर मैले कुन जुनीमा के पाप गरेकी थिए र भगवान? मलाई लाग्छ संसारको सारा पीडा मैमाथि खनाउँदैछौ। मलाई पनि थोरै खुसी हुने मौका देऊ न भगवान। हरेक पीडाहरू एक्लैले सहिरहेको छु। हर पलमा, हर क्षणमा छटपटाइरहेको हुन्छु। तर पनि भगवान, तिमीले त्यही पीडालाई ठुलो ठुलो हेऱ्यौ, ठुलो ठुलो मात्र हेऱ्यौ भगवान। मेरो पीडालाई मलाई खुसी हुने मौका कहिले पनि दिएनौ, कहिले पनि। भगवान, मेरो साथमा छोरी छ। मलाई पनि यो संसारमा खुसी भएर बाँच्नु छ भगवान, खुसी भएर बाँच्नु छ। यदि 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 मेरो जीवन एक्लो थियो भने म जे पनि गर्न सक्थेँ। तर भगवान, म बिन्ती गर्छु, मलाई पनि खुसी हुने मौका देऊ।
मनमुटु दिलदेखि नै तपाईँले फिलिङ्स ल्याउनुहुन्छ र त्यो तपाईँको फिलिङ्स नै सबैभन्दा तपाईँको लागि पनि शक्ति हो र ती शक्तिलाई, त्यही प्रतिभालाई, त्यही अद्भुत शक्तिलाई हामी पनि एकदम सेल्युट गर्छौँ र एकदमै साँच्चीकै अर्को गीत पनि हाम्रो प्रिय दर्शकहरूलाई सुनाउँछौँ। के दोहोरी खेल्नुहुन्छ आज? मामुसँग दोहोरी खेल्नुहोस् ल। ओके ल, ओके ल, स्टार्ट कसले गर्ने हो? छोरीले गर्ने हो? मामुले?
मैले
ओके
तिम्रै नाम दिलभित्र लेखेको, दिलभित्र लेखेको, मेरी छोरी क्या राम्री देखेको, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना। ल
हे मम्मी भने जहिले नि अहिले नि, जहिले नि अहिले नि, दुःख नपाउनु पीडा भो कहिले नि, माया।
गोर्खा मनका मना, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
ओके ओके।
हे तिम्रो माया हुँदैन खोटी, हुँदैन खोटी, खुसी हुने मौका देऊ एकचोटि, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
दोहोरी पनि हामीले खेलायौँ दर्शक महानुभावहरू। आमा छोरीको 5 वर्षीय सानी नानु साँच्चीकै अद्भुत शक्ति छ, अद्भुत क्षमता छ। ईश्वरले एउटा बास गरेको छ, कोकिल कण्ठी छ। यो नानीको भविष्यको लागि भए पनि साँच्चीकै तपाईँहरूले सक्नुहुन्छ एक सेयर गरिदिनुहोस्, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। अन्तिममा पनि छौँ। अन्तिममा तपाईँको अभिनय त कुरै गर्नु पर्दैन अरुणाजी, होइन? डान्स पनि गर्नुहुन्छ होइन?
डान्स चाहिँ खासै आउँदैन।
दोहोरीमा गाउँदा गाउँदा स्वर पक्कै पनि एउटा खारिसकेको छ होइन? एउटा तपाईँको सिङ्गल अहिले दोहोरी सुनायौँ हाम्रो दर्शकहरूलाई, अर्को तपाईँको सिङ्गल गीत हामी हाम्रो प्रिय दर्शकहरूलाई सुनाउन चाहन्छौँ यतिखेर।
हजुर, हस्, धन्यवाद। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइरह्यो, माइती देश कनै छैन त्यो ठाउँमा। भाग्यले के यस्तो गरायो, सिन्दुरको आस पनि हरायो, सिन्दुरको आस पनि हरायो, सिन्दुरको आस पनि हरायो। हजुर यति नै।
वाह वाह, साह्रै मिठो, साह्रै मिठो आवाज है।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्नु पनि अर्को जुनी तिम्रै पाउनु हो।
ओके।
ज्योतिषीले भन्छन् मेरो निधारैमा नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
गर्ने मुटुले हो धाले होइन,
सुन, माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधाले।
ए भगवान, माया भागी जन्मे कस्तो साइटमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा। नरौ नरौ छोरी अब,
सबै भुल हिजोको।
नरौ नरौ छोरी अब सबै भुल हिजोको, आज खुसी हुनुपर्छ दिनु तिजको, आज खुसी हुनुपर्छ दिनु तिजको। खै त आमा का हुनु छ एकै फेर भेट्ने थिए, खै त आमा का हुनु छ एकै फेर भेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए। गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी पछ्यौरी छेठियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
भोभो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी फसाउन नखोज सोझी ठानेर।
देख्दा मात्रै राम्रो रहेछौ, ठिक लागेन पारा, देख्दा मात्रै राम्रो रहेछौ, ठिक लागेन पारा। मेरो मम्मी थाहा पाएपछि दिउँसै देख्छु तारा, मेरो मम्मी थाहा पाएपछि दिउँसै देख्छु तारा।
वाह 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 वाह।
मा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भनौँ न अब बोल्दाखेरि अब मेरो विगतका पानालाई पल्ट्याउँदाखेरि मैले आफूलाई सम्हाल्न सकिनँ, मेरो आँखाबाट आँसुहरू बर्सियो। म दर्शकहरूलाई के भन्न चाहन्छु भने यसलाई अन्यथा नल्याइदिनु होला, किनभने हरेक मान्छेको आफ्ना कथा, आफ्ना व्यथाहरू हुन्छन्। मैले भनौँ न आफ्नो विगतको कुराहरूलाई सम्झिएर म भावुक बनेँ, त्यसको लागि I am sorry भन्न चाहन्छु। अनि मेरो सम्पूर्ण दर्शकहरूलाई, मलाई माया गर्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माया ममताको कहिले पनि कमी नहोस्। तपाईँहरूको माया र ममताले कुल्चिएर झरेको फुल, बाटोमा निभ्न लागेको दियोलाई एक पाइला पनि अगाडि बढ्न पाऊँ। तपाईँहरूले सुझाव, सल्लाह, माया ममता गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइबहरू पनि गरिदिनु होला भन्न चाहन्छु।